देश।
आमा यो तीन आँखी के हो? हातमा बोक्नु भएको छ।
अब के गर्नु, कहिले काहीँ त यो पनि बोक्नुपर्छ नि। अब पहिला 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 यो बोक्न पाइएको थिएन, अलि दुःख थियो। यो त के अझ 1-2 हजारको पनि बोक्न पाएको थिएन। अब अहिले अब पाएपछि त बोक्नु पऱ्यो नि भनेर यसो
के हो यसको नाम? म त थाहा पनि छैन।
अब आइफोन भनेर भन्दा रहेछ, मलाई पनि खास थाहा थिएन। अहिले वर्षा म्याडमले सबै सिकाइदिनु भयो। अब आइफोन भनेर भन्दा रहेछन्, यो आइफोन 13 भनेर भन्दा रहेछन्। अनि अब खास मलाई त यो थाहा पनि थिएन, खास पढे लेखेको मान्छे नै होइन म।
कति कति पर्ने भनिदिनु न।
यो 2,10,000 पर्ने रहेछ हजुर।
आमामामामा, चारवटा भइसक्यो थियो होला है।
अब भैँसी त अहिले त चारवटा त के आउँथ्यो होला र हजुर, अहिले त 1,50,000 भन्छ एउटै भैँसीको।
हो कि अब नदेखाउनुहोस् तल राख्नुहोस्, मलाई त त्यही हेरौँ हेरौँ लाग्यो।
अब यस्तै हो हजुर, कहिलेकाहीँ त देखाउनु पनि पर्दो रहेछ। अब कि मान्छेले हेप्ने रहेछन्, हेर्नुहोस् अलिकति नभएकोलाई त झनै हेप्ने हो।
है।
र 9 वर्षको उमेरमा बिहे भएको, झ्याइँ झ्याइँ बाजा बजाएरै बिहे गरे हो, माघी बिहा हो होइन।
अब
मैले श्रीमानको माया गर्ने, पहिलादेखि नै माया गर्ने, सबैको माया गर्ने भएर म तल परेको छु। हेर्नुहोस्,
तपाईँको छोराछोरी पनि थियो होला नि?
छोराछोरी बच्चा चाहिँ छैन मेरो। अब 9 वर्ष उमेरमा बिहा भएको, श्रीमानलाई अलिक काली भऱ्यो भनेर मन पराउनु भएन। अनि त्यस कारणले उहाँले आइए बिए डिग्रीसम्म पढ्नुभयो। अनि पढ्नुभयो, आफू चाहिँ 7वटा गाई भैँसी पालेर श्रीमानलाई सुख कटाएँ। श्रीमान ठुलो अलिकति सम्पत्ति भएपछि ठुलो भन्दा रहेछ हाम्रो नेपालमा चाहिँ। अब मैले चाहिँ सोध्छु कि मेरो मन चाहिँ कस्तो लाग्छ भने सम्पत्ति केही होइन, तर एक गाँस खाना चाहिँ पाइयोस्, जिन्दगीभरि खाना पाइयोस्, मरेपछि त्यही घाटमा जाने त हो नि, सम्पत्ति हुने चाहिँ के चाहिँ गरेछ त, खोइ मेरो छ यो छ त्यो छ भन्छन् मान्छे, म त केही होइन जस्तो लाग्छ। हुन त तैँले किन गरिस् त दुःख भनेर भन्लान् मान्छेले। म फुटपाथमा काम गर्छु, बाँचेको छु, दुई गाँस खाना पाएको छु होइन। अब मेरो श्रीमानले ए धेरै खाना 7 थरी खानुभयो भने मैले 1 थरी 2 थरी खाएर बाँचेको छु भन्न चाहन्छु। अहिले पढ्दैछु, सिँचाइटी महिला विद्यालयमा पढ्न जान्छु।
कतिमा पढ्नुहुन्छ नि तपाईँ?
अब भन्न त लाजै हुन्छ सर, अब भन्न नि लाज हुन्छ। भर्खर 3 क्लासमा पढ्दैछु, लाजै हुन्छ।
भनिदिनुहोस् न, किन लाज भयो?
यति यत्रो उमेरमा 3 क्लासमा पढेर त के पढेछ?
किन पढ्न लाग्नुभयो आमा दिदी?
अब पढ्न चाहिँ पढाइ चाहिँ चाहिँदो रहेछ हजुर। पढाइ चाहिँ किनभने अब के म्यासेज गरे पनि थाहा नहुने, अब यसो कसैको म्यासेज आएको पनि थाहा नहुने, अब कति कुराहरूको लागि पढाइ चाहिँदो रहेछ। म अहिले 48 वर्ष लागेँ। 9 वर्ष उमेरमा बिहे भयो। बिहे भएपछि हामी बन्दना परिँदो रहेछ हेर्नुहोस्, अर्काको खटना परिँदो रहेछ। सासू ससुरा भएको ठाउँमा अब श्रीमान बुझ्ने भए त पढ्न लेख्न नि पठाउनुहुन्छ, नबुझ्ने मान्छेले त त्यही अब काम गराउने, घाँस कटाउने, मेला पठाउने, दाउरा काट्न पठाउने, पत्कर सर्न पठाउने, त्यही त हो नि श्रीमान नबुझ्ने भएपछि। श्रीमान बुझ्ने मान्छेले त हाम्रो दिदीहरू ठुलो बुवा छोरीहरू अब त्यस्तो अलि राम्रो श्रीमान पढ्नेले त पढे पनि छ अहिले। अब हामीले चाहिँ पढ्न पाएनौँ। 10 क्लाससम्म चाहिँ पास गर्ने विचार छ। अब नमरी बाँची भने, अब मरिहाल्यो भने त सिद्धियो, खेलै खत्तम। अब नत्र 10 क्लाससम्म चाहिँ पास गर्ने विचार छ। छोरा नाति ए अब आफूले जन्माउन सकेको छैन, अर्काको छोरो आफ्नो हुँदैन। हेर्नुहोस् के गर्नु, आफ्नो अर्काले पाएको छोरो कहिले आफ्नो हुँदो रहेछ। अब त्यो बिहे गरेर गएपछि श्रीमान त आफ्नो हुनुपर्ने त खोइ भयो त भएन नि। 25 वर्ष मैले उहाँको लागि कति सङ्घर्ष गरेँ, कति त्यो घरमा अब बुढाबुढी सासु ससुरा भएको ठाउँमा कति पाहुना पासा आउँथ्यो, कति दुःख गरेँ होइन, कति सङ्घर्ष गरेँ, खोइ भयो त अर्काको छोरो आफ्नो कहिले पनि हुँदैन। अब आफूले जन्माएको त आफ्नो देखिनँ मैले अरू अरूको धर्म आश्रममा छोडिदिएर आउँछन् बुढाबुढी बाबाआमालाई, के आफ्नो छ, को छ आफ्नो? यो सम्पत्ति कहाँ छ भनेर हेर्ने मात्रै छोरा नाति पनि अहिलेका त आइफोन पनि बोकेको रहेछ। हामीले त सडकमा छोडिदिएर आएका थियौँ, अब यो ठाउँसम्म पुगेको थियो त्यो भनेर देखाएको हजुर सर।
ए तपाईँले सडकमै छोडिदिएका?
सडकमा छोडिदिएँ, सडकमा ल्याएर म खाने बस्नेको ठाउँ पनि थिएन, के खाने कहाँ बस्ने भन्ने ठेगान पनि थिएन। अब माइत जाउँ भने माइतमा पनि बुढी आमा 100 वर्ष पुगे, बुवा अहिले आमा हुनुहुन्छ 100 वर्ष पुग्न भएको।
त हजुरको आमा पनि हुनुहुन्छ?
अनि अब बुवा बित्नुभयो, अब यस्तै छ। माइतमा पनि माइत जाउँ भने जाने ठाउँ थिएन, अनि त्यस कारणले अनि वर्षा म्याडमसँग बस्छु। अब म खुसी हुन्छु सर, के रहेछ र जीवनसाथी भने पनि के बिचमा भेटेको नाता हो, बिचैमा चोडियो जस्तो लाग्छ, दुःख लाग्दैन। अब आफूले मात्रै माया गरेर भएन नि, दोहोरो माया हुनु पऱ्यो नि, उहाँले पनि माया गर्नु पऱ्यो नि। आफूले मात्रै ओ मेरो श्रीमानले भनेर ज्यान दिएर गरेर के गर्नु, उसले पनि आफूलाई माया गर्नु पऱ्यो। म मेरो श्रीमती हो, मेरो बालखाकालाई बिहा गरे हो, यत्रो 25 वर्ष मेरो घरमा सङ्घर्ष गरी होइन, मैले यो आफूले आफ्नो कर्तव्य पुरा गर्नु छैन।
त्यही तपाईँले त्यति धेरै चिन्ता पनि लिनुहुन्न। गोरेटोमा भेटिएको साथी दो बाटोले छुट्याइदियो जस्तो लाग्छ होइन?
हो त्यस्तै लाग्छ, किनभने अब आफूले मात्रै माया एकरो गरेर हुँदैन क्या, दोहोरो चाहिन्छ, उहाँले पनि माया गर्नु पऱ्यो नि त।
उहाँले पनि केही व्यवस्था गरिदिनु पऱ्यो नि त। उहाँले अहिले अब अमेरिकासम्म अरे भगवान् फोनको कुरा गर, फोन गरे भए त माया गरे भनेर भनिहालिन्थ्यो नि।
कहिलेकाहीँ फोन सोन गर्नुहुन्न तपाईँलाई?
अब त्यहाँ त्यहीँ म लगनखेलमा व्यापार गर्छु, त्यहीँबाट सँगै त्यहीँबाट हिँड्नुहुन्छ, यता फर्केर पनि हेर्नुहुन्न। अब मैले केही गुण लाउन सकेँ भए त उहाँलाई माया लाग्थ्यो होला। अब मेरो लागि त मैले त कति गरेँ श्रीमानलाई भनेर मुटुभरि सजाएको थिएँ, तर उहाँले चाहिँ मलाई एक रति पनि माया गर्नु भएन।
नमस्कार अनि हार्दिक स्वागत छ, म दिवी बुढाथोकी। यतिखेर हामी काठमाडौँमा छौँ। काठमाडौँमा अत्यन्तै तपाईँ दर्शकलाई रोचक कुराकानी लिएर आउने जमर्को गरेका छौँ। तपाईँ हामीले सामाजिक सञ्जालमा देखिने रमाइला दृश्यहरूका पछाडिपट्टि अत्यन्तै पीडाका पहाडहरू पनि हुन्छन्, त्यो जो कोहीले नजरअन्दाज गर्न सक्दैन। हो, त्यस्तै आज एकजना पात्र हुनुहुन्छ। तपाईँ दर्शकलाई टिकटकमा अत्यन्तै मनोरञ्जन दिनुहुन्छ, तर उनीभित्रका पीडा अनि भगाइले अत्यन्तै हामीलाई पनि रुवाउँछ। यसैको पेरिफेरीमा अथवा यसैको विषयमा रहेर हामी आज कुराकानीमा जोडिन चाहन्छौँ। दिदी नमस्ते,
नमस्ते हजुर, सन्चै छु अहिलेसम्म त।
सन्चै हुनुहुन्छ? दिदीको नाम चाहिँ के पो अरे?
मेरो सावित्री दुलाल हो बोलाउने चाहिँ, अनि टिकटकमा चाहिँ भाइरल आमा काली आमा भनेर चिनिएको छु।
बाहिर लामा काली आमा भनेर कसले नाम राखिदिएको नि?
हाम्रो वर्षा म्याडमले राखिदिनु भएको।
ए तपाईँको दर्शकले पनि त्यही भन्नुहुन्छ होइन?
अब त्यही भन्नुहुन्छ, त्यही भनेर चिन्नु भएको छ देश।
आमा यो तिन आँखी के हो हातमा बोक्नु भएको छ?
अब के गर्नु, कहिले काहीँ त यो पनि बोक्नुपर्छ नि। अब पहिला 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 यो बोक्न पाइएको थिएन, अलि दुःख थियो। यो त के अझ 1-2 हजारको पनि बोक्न पाएको थिएन। अब अहिले अब पाएपछि त बोक्नु पऱ्यो नि भनेर यसो
के हो यसको नाम? म त थाहा पनि छैन।
अब आइफोन भनेर भन्दा रहेछ, मलाई पनि खास थाहा थिएन। अहिले वर्षा म्याडमले सबै सिकाइदिनु भयो।
कति हाल्नुभयो यसलाई?
अब यो वर्षा म्याडमले किनिदिनु भएको, कतिमा किनिदिनु भयो उहाँलाई थाहा हुन्छ होइन। अनि मलाई चाहिँ ल बोका कालीबुढी भनेर दिनुभएको। जिन्दगीमा रेज जेसम्म सकिन्छ त्यही गर्ने हो मान्छेले। अब मैले यो सकेँ यो गरेँ भन्न चाहन्छु हजुर।
है आमा अलिकति भनिदिनुहोस् न, यो ठ्याक्कै तपाईँले भन्न चाहेको हो कि कहाँबाट किन्नुभयो, कति पर्यो, अलिकति भनिदिनुहोस् न।
खोइ अब आइफोन भनेर भन्दा रहेछन्, यो आइफोन 13 भनेर भन्दा रहेछन्। अनि अब खास मलाई त यो थाहा पनि थिएन, खास पढे लेखेको मान्छे नै होइन म।
कति कति पर्ने छ भनिदिनु न।
यो 2,10,000 पर्ने रहेछ हजुर।
आमामामामा, चारवटा भैँसी आउँथ्यो होला है।
अब भैँसी त अहिले त चारवटा त के आउँथ्यो होला र हजुर, अहिले त 1,50,000 भन्छ एउटै भैँसीको।
हो कि अब नदेखाउनुहोस् तल राख्नुहोस्, मलाई त त्यही हेरौँ हेरौँ लाग्यो।
अब यस्तै हो हजुर, कहिलेकाहीँ त देखाउनु पनि पर्दो रहेछ। अब कि मान्छेले हेप्ने रहेछ हेर्नुहोस्, अलिकति नभएकोलाई त झनै हेप्ने हो।
है, देखाउनै पर्ने रहेछ।
देखाउनु घर होस् नहोस् यसो देखाउनु पनि पर्दछ कहिलेकाहीँ।
अलिकति तपाईँको भोगाइतर्फ, तपाईँका केही जीवनीतर्फ जान चाहे आमा, होइन?
हजुर हजुर,
अहिले के गर्दै हुनुहुन्छ हजुर?
म सानो व्यवसाय पेटीहरू बेच्छु, सानो व्यापार गर्छु फुटपाथमा। अब म ठुलो छु भनेर मैले भन्न पनि मिल्दैन, हेर्नु सारा संसारले देखाएको कुरा हो होइन। मैले 56 सालदेखि बेचेको सानो व्यापार छ मेरो, सानो नाग्ले पसल भनौँ न, फुटपाथमा बेच्छु।
हजुर।
अनि आजसम्म यसो बाँचिया छु, दुई गाँस खाएर बाँचिया छु भनौँ न। खास
घरमा को को हुनुहुन्छ नि?
घरमा अब 7 जनाको परिवार थियो, सासू ससुरा श्रीमान, अनि श्रीमानको कान्छी श्रीमती, अनि बच्चाहरू दुईवटा उता कान्छी श्रीमतीपट्टिको थियो। अनि बस्न सकिएन हजुर, अब पिटेर लखेट्नु भयो श्रीमानले।
एहे।
अनि अब मुद्दा मामला गर्नलाई श्रीमानको माया लाग्ने, हामी आइमाई मान्छेले अलिकति श्रीमानको माया गर्नाले गर्दा अलिकति माया गर्नु हुँदो रहेछ हेर्नुहोस् है। एकदम माया गर्नाले गर्दाखेरि म तल परेको छु होइन। माया नगरे भए मैले अंश पनि पाउने हो, सबै कुरा पाउने हो। मेरो 9 वर्षको मेरो बिहे भएको हो, झैँ झैँ बाजा बजारै बिहे गरे हो, माघी बिहा हो होइन।
अब
मैले श्रीमानको माया गर्ने, पहिलादेखि नै माया गर्ने, सबैको माया गर्ने भएर म तल परेको छु हेर्नुहोस्।
तपाईँका छोराछोरी पनि थियो होला नि?
छोराछोरी बच्चा चाहिँ छैन मेरो। अब 9 वर्ष उमेरमा बिहा भएको, श्रीमानलाई अलिक काली भऱ्यो भनेर मन पराउनु भएन। अनि त्यस कारणले उहाँले आइए बिए डिग्रीसम्म पढ्नुभयो। अनि पढ्नुभयो, आफू चाहिँ 7वटा गाई भैँसी पालेर श्रीमानलाई सुख कटाई। श्रीमान ठुलो अलिकति सम्पत्ति भएपछि ठुलो भन्दा रहेछ हाम्रो नेपालमा चाहिँ। अब मैले चाहिँ सोध्छु कि मेरो मन चाहिँ कस्तो लाग्छ भने सम्पत्ति केही होइन, तर एक गाँस खाना चाहिँ पाइयोस्, जिन्दगीभरि खाना पाइयोस्, मरेपछि त्यही घाटमा जाने त हो नि, सम्पत्ति हुने चाहिँ के चाहिँ गरेछ त, खोइ मेरो छ यो छ त्यो छ भन्छन् मान्छे, म त केही होइन जस्तो लाग्छ। हुन त तैँले किन गरिस् त दुःख भनेर भन्लान् मान्छेले। म फुटपाथमा काम गर्छु, बाँचेको छु, दुई गाँस खाना पाएको छु होइन। अब मेरो श्रीमानले ए धेरै खाना 7 थरी खानु भयो भने मैले 1 थरी 2 थरी खाएर बाँचेको छु भन्न चाहन्छु।
हेर्नुहोस्।
तपाईँ त्यही त एउटा कुरो टिकटकमा अत्यन्तै भाइरल पनि हुनुभएको थियो होइन?
हजुर हजुर
वर्षा सिलवालको टिकटक आइडीबाट तपाईँ भाइरल हुनुभएको थियो पहिला।
हजुर,
तपाईँलाई अलि रमाइलो गर्न पनि खुब मनपर्छ होला है?
मलाई मनपर्छ रमाइलो हाँसखेल।
त्यही भएर देखिन्थ्यो तपाईँको टिकटकमा तपाईँका जुन हुन्छ नि क्रियाकलापहरू देखिन्थ्यो।
हजुर
अहो आमा कति रमाइली भन्ने जस्तो लाग्थ्यो हामीलाई पनि।
हजुर, म रमाइलो गर्न मनपर्छ।
वर्षा सिलवालसँग कसरी भेट हुन पुग्यो, कसरी सम्बन्ध गाँसिन पुग्यो?
म्याडमले
त्यहाँ नजिकको हुनुहुन्छ?
वर्षा सिरालसँग गीत गाउन जानुभएको रहेछ। वर्षा सिराल गीत गाउन जानुभएको बेलामा अनि म तल गएर मजाले नाचेको थिएँ।
ए
अनि नाच्दाखेरि अनि पछि माथिबाट झर्नुभयो उहाँ, स्टेजबाट झर्नुभयो। अनि झर्नुपछि वर्षा म्याडम नमस्कार गरेँ। अनि गरेपछि मलाई पनि यसो गीत गाउनेहरूमा नाच गाउनमा लानुहोस् न म्याडम, मलाई नि मनपर्छ भनेर भनेको थिएँ। अनि त्यही दिनमा चाहिँ उहाँसँग नम्बर, अब मेरो नम्बर उहाँलाई, उहाँको नम्बर मलाई भयो। अनि म दिनका दिन फोन गर्ने, हेर्नुहोस् अब मलाई यस्तो रमाइलो मनपर्ने, अनि दिनका दिन फोन गरेर अनि त्यस्तै त्यही भएर भेट भयो उहाँसँग।
ए भनेपछि तपाईँको अहिलेको के भनौँ, जीवन साथी भनौँ कि सङ्गी भनौँ कि होइन, वर्षा सिलवाल हुनुहुन्छ।
हजुर हो, वर्षा सिरालै हो।
सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ?
हजुर, एउटै घरमा बस्छौँ। अनि 4-5वटा कोठा लिएको छ। अब उहाँले 3-4वटा कोठामा बस्नुहुन्छ उहाँको परिवारहरूले, अनि म चाहिँ एउटा कोठामा खाने बस्ने गर्छु। अनि खाँदाखेरि मिठो पाक्यो भने एउटा केही पनि नछुटाइकन सबै पहिला आफूले नखाएर नि मलाई दिनुहुन्छ वर्षा म्याडमले। आफू भोकै बसेर पनि उहाँलाई अरूलाई खुवाउने मान्छे हो उहाँ चाहिँ। अनि त्यही भएर सँगै बसेका छौँ।
हजुर।
भेटेको दिनदेखि नराम्रो भएको छैन। अब खास म सानोतिनो कुराहरू केही ख्याल गर्दिनँ कि, ठुल्ठुलो कुरा भए मात्रै अलि ख्याल गर्छु।
तपाईँले त अनि पढ्दै पनि हुनुहुन्छ अरे भन्ने कुरा आएको छ सुन्नमा।
अहिले पढ्दैछु, सिँचाइटी महिला विद्यालयमा पढ्न जान्छु।
कतिमा पढ्नुहुन्छ नि तपाईँ?
अब भन्न त लाजै हुन्छ सर, अब भन्न नि लाज हुन्छ। भर्खर 3 क्लासमा पढ्दैछु, लाजै हुन्छ।
भनिदिनुहोस् न, किन लाज भयो?
यति यत्रो उमेरमा 3 क्लासमा पढेर त के पढेछ?
किन पढ्न लाग्नुभयो आमा दिदी?
अब पढ्न चाहिँ पढाइ चाहिँ चाहिँदो रहेछ हजुर। पढाइ चाहिँ किनभने अब के म्यासेज गरे पनि थाहा नहुने, अब यसो कसैको म्यासेज आएको पनि थाहा नहुने, अब कति कुराहरूको लागि पढाइ चाहिँदो रहेछ।
भनेपछि अब बुढेसकालमा पढ्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो तपाईँ?
अब म अहिले 48 वर्ष लागेँ, 30 सालको जन्म हो, 48 वर्ष लागेँ, अनि पढ्दैछु हजुर।
पढ्दै हुनुहुन्छ।
अब आज चाहिँ अलि स्कुल जानु।
पढ्नु पर्ने रहेछ भन्ने कुरा अहिले लाग्यो है।
अनि पहिला लागेको थियो, पहिला 9 वर्ष उमेरमा बिहे भयो। बिहे भएपछि हामी बन्धना परिँदो रहेछ, हेर्नुहोस्, अर्काको खटना परिँदो रहेछ। सासू ससुरा भएको ठाउँमा अब श्रीमान बुझ्ने भए त पढ्न लेख्न नि पठाउनुहुन्छ, नबुझ्ने मान्छेले त त्यही अब काम गराउने, घाँस कटाउने, मेला पठाउने, दाउरा काट्न पठाउने, पत्कर सर्न पठाउने, त्यही त हो नि श्रीमान नबुझ्ने भएपछि। श्रीमान बुझ्ने मान्छेले त हाम्रो दिदीहरू ठुलोबुवा छोरीहरू अब त्यस्तो अलि राम्रो श्रीमान पर्नेले त पढे पनि छ अहिले, अब हामीले चाहिँ पढ्न पाएनौँ।
कतिसम्म पढ्ने विचार छ नि हजुरको?
म चाहिँ एसएलसीसम्म पढ्ने विचार छ, 8-10 10 क्लाससम्म चाहिँ पास गर्ने विचार छ।
त्योभन्दा माथि पनि पढ्नुहुन्छ कि?
अब नमरी बाँची भने, अब मरिहाल्यो भने त सिद्धियो, खेलै खतम। अब न त 10 क्लाससम्म चाहिँ पास गर्ने विचार छ हजुर।
गर्ने विचार छ। अनि पढेर केही गर्ने पनि छ कि मन?
गर्न त अब के गर्नु छ र, गर्ने त्यही व्यापार हो, त्यही सानोतिनो व्यापार गरेको छु। अब पढेर मैले पढिसकेर के जागिर खान्छु र, जागिर चाहिँ के खान, अब उमेरै गइसक्यो कसरी जागिर मिल्छ र होइन। अब पढेर गर्ने भन्ने कुरा त के छ र?
यो पढ्दै गर्दाखेरि अहिले तपाईँ 48 वर्षको उमेरमा 3 क्लासमा पढ्दै हुनुहुन्छ। पढ्दै गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ होमवर्कहरू गर्न, यताउति पढ्न लेख्न?
गाह्रो त कति कति वर्षा म्याडमको छोरीले सिकाइदिनुहुन्छ, अब बहिनीले त सिकायो भने नि कहिलेकाहीँ पिट्छन् पनि, अब त्यो नजानेर वर्षा म्याडमले सिकाइदिनुहुन्छ, वर्षा म्याडमको छोरीले सिकाइदिनुहुन्छ। पढ्न चाहिँ गाह्रो त निकै हुँदो रहेछ, होमवर्क गर्न ओर्न धेरै गाह्रो हुँदो रहेछ, कुन पढाएको हो कुन लेखाएको हो भनेर थाहा हुँदो रहेछ।
छोरा नातिलाई पढाउने उमेरमा आफै पढ्नु पर्ने भएको छ है।
अब के गर्नु त, अब छोरा नाति अब आफूले जन्माउन सकेको छैन, अर्काको छोरो आफ्नो हुँदैन, हेर्नुहोस् के गर्नु, आफ्नो अर्काले पाएको छोरो कहिले आफ्नो हुँदो रहेछ। अब त्यो बिहे गरेर गएपछि श्रीमान त आफ्नो हुनुपर्ने त खोइ भयो त भएन नि। 25 वर्ष मैले उहाँको लागि कति सङ्घर्ष गरेँ, कति त्यो घरमा अब बुढाबुढी सासु ससुरा भएको ठाउँमा कति पाहुना पासा आउँथ्यो, कति दुःख गरेँ होइन, कति सङ्घर्ष गरेँ, खोइ भयो त अर्काको छोरो आफ्नो कहिले पनि हुँदैन। अब आफूले जन्माएको त आफ्नो देखिनँ मैले, अरू अरूको धर्म आश्रममा छोडिदिएर आउँछन् बुढाबुढी बाबाआमालाई, के आफ्नो छ, को छ आफ्नो? यो सम्पत्ति कहाँ छ भनेर हेर्ने मात्रै छोरा नाति पनि अहिलेका त ल हुन त हजुरहरूलाई चित्त दुख्ला होइन, 100मा 10 जनाले चाहिँ बुवाआमा हो भन्लान्, नत्र भन्दैनन् अहिलेका मान्छेले।
है।
सम्पत्ति कहाँ छ भन्ने, सम्पत्ति खोज्ने, सम्पत्ति।
आमा, यो आइफोनलाई चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँले देखाइराख्नु भयो क्या?
हजुर
खास तपाईँको श्रीमानले देखाउनु भएको, कसलाई देखाउनु भयो?
हजुर, श्रीमान त अब कारै चढ्ने सक्ने भएको होला।
ए अँ
अब मेरो त के छ यो अब आइफोन भन्ने के ठुलो कुरा हो र, श्रीमानलाई पनि देखाउनु त पऱ्यो नि, श्रीमानलाई मात्रै होइन सारा संसारले देख्नुहुन्छ नि देख्न त।
अँ तर आफूबाट आफूलाई मन नपराउनेहरूलाई पीडा देखायो भने खुसी हुन्छन्, तर त्यही भएर पनि उनीहरूलाई खुसी भन्दा पनि देखाइयो भनेदेखि चाहिँ औषधि होस् भनेर हो कि
हजुर, उहाँहरूलाई डाँडै होस् भनेर त उहाँ अब मेरो सुख नचाहनेहरूलाई डाहा होस् भनेर यो देखाइरहेँ मैले। हेर्नु, ए बोकेकी रहेथेँ है, आइफोन पनि बोकेकी रहेथेँ।
देखाइराख्नु भएको छ है? अँ अँ
हामीले त सडकमा छोडिदिएर आएका थियौँ, अब यो ठाउँसम्म पुगेको थियो त्यो भनेर देखाएको हजुर सर।
अँ ए, तपाईँले सडकमै छोडिदिएका?
सडकमा छोडिदिएँ, सडकमा ल्याएर म खाने बस्नेको ठाउँ पनि थिएन, के खाने कहाँ बस्ने भन्ने ठेगान पनि थिएन। अब माइत जाउँ भने माइतमा पनि बुढी आमा 100 वर्ष पुगे, बुवा अहिले आमा हुनुहुन्छ 100 वर्ष पुग्न भएको।
त हजुरको आमा पनि हुनुहुन्छ?
अनि अब बुवा बित्नुभयो, अब यस्तै छ। माइतमा पनि माइत जाउँ भने जाने ठाउँ थिएन, अनि त्यस कारणले अनि वर्षा म्याडमसँग बस्छु, सानो व्यापार सेपार गर्छु सानोतिनो होइन, यसो बाँचिया छु। मैले ठुलो सम्पत्ति कमाएको छैन हजुर, अब लाखौँ करोड कमाएको छैन, अलिअलि यसो बाँचिया छु, त्यही हो।
कहिलेकाहीँ हुन्छ नि त अब आफ्नो जीवन साथीसँग छुट्टिएर बस्दाखेरि गाह्रो त धेरै गाह्रो हुन्छ होला छोरी मान्छेलाई होइन?
हजुर हजुर,
र पनि तपाईँले यति खुसी हुनुहुन्छ।
अब म खुसी हुन्छु सर। के रे तर जीवनसाथी भने पनि के बिचमा भेटेको नाता हो, बिचैमा छोडियो जस्तो लाग्छ, दुःख लाग्दैन। अब आफूले मात्रै माया गरेर भएन नि, दोहोरो माया हुनु पऱ्यो नि, उहाँले पनि माया गर्नु पऱ्यो नि। आफूले मात्रै ओ मेरो श्रीमानले भनेर ज्यान दिएर गरेर के गर्नु, उसले पनि आफूलाई माया गर्नु पऱ्यो। म मेरो श्रीमती हो, मेरो बालखाकालमा बिहा गरे हो, यत्रो 25 वर्ष मेरो घरमा सङ्घर्ष गरी होइन, मैले यो आफूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
त्यही त, त्यत्रो लामो समयसम्म पनि तपाईँले खर्चिनु भएछ, आफ्नो जीवनकालहरू व्यतीत गर्नुभयो होइन, आफ्ना जीवनका एकदमै महत्त्वपूर्ण समयहरू खर्चिनुभयो।
हजुर हजुर,
कानुनी रूपमा तपाईँहरूको विवाह बन्धन पनि भयो होला, अनि कानुनी रूपमा तपाईँहरू पनि हुनुहुन्थ्यो होला। तर अहिले त छोरीचेलीहरूले अब अनेक थरीका बहाना बनाएर छोरा मान्छेलाईबाट क्षतिपूर्तिहरू असुल्ने कामहरू गर्छन्, तर त्यो प्रक्रिया कहिले पनि चाल्नु भएन नि तपाईँले।
चालिनँ मैले यसो बाँचेको छु। अब 7 थरी खाने बाँच्ने हो, एक थरी खाने बाँच्ने हो भनेर यसो गुन्द्रुक भात खान्छु, जीवन गुजारा गरेको छु, यसो बाँचेको छु हजुर। यसो अब यो एक जोर लुगा यसो लाएर हिँड्छु, त्यति हो मेरो खास ठुलो सम्पत्ति त केही छैन।
तपाईँले त्यति धेरै चिन्ता पनि लिनुहुन्न। गोरेटोमा भेटिएको साथी दो बाटोले छुट्याइदियो जस्तो लाग्छ होइन?
हो त्यस्तै लाग्छ, किनभने अब आफूले मात्रै माया एकरो गरेर हुँदैन क्या, दोहोरो चाहिन्छ। उहाँले पनि माया गर्नु पऱ्यो नि त, उहाँले पनि केही व्यवस्था गरिदिनु पऱ्यो नि त। उहाँले अहिले अब अमेरिकासम्म अरे भगवान् फोनको कुरा गर, फोन गरे भए त माया गरे भनेर भनिहालिन्थ्यो नि।
कहिलेकाहीँ फोन सोन गर्नुहुन्न तपाईँलाई?
अब त्यहाँ त्यहीँ म लगनखेलमा व्यापार गर्छु, त्यहीँबाट सँगै त्यहीँबाट हिँड्नुहुन्छ, यता फर्केर पनि हेर्नुहुन्न। अब मैले केही गुण लाउन सकेँ भए त उहाँलाई माया लाग्थ्यो होला। अब मेरो लागि त मैले त कति गरेँ श्रीमानलाई भनेर मुटुभरि सजाएको थिएँ, तर उहाँले चाहिँ मलाई एक रति पनि माया गर्नु भएन।
तर जेसुकै होस् न, तपाईँ त नाबालिका, त्यो पनि भर्खरै केही पनि त्यो तपाईँभित्र चेतनाको विकास पनि भएको थिएन।
एउटा
9 वर्षको उमेर भन्दै गर्दाखेरि त 9 वर्षको उमेरमा तपाईँलाई रुवाउँदै लिएर जानुभयो होला, घरमा विवाह गरिदिनु भयो, त्यसलाई हाम्रो अहिले अब त्यो बाल विवाह हो। त्यो बेलादेखि 25 वर्षको उमेर भन्दै गर्दाखेरि त तपाईँलाई 19 प्लस 5 कति भयो, 23 वर्षसम्म तपाईँ, 23 वर्षको उमेरसम्म त उहाँको घरमा तपाईँले जीवनयापन गर्नुभयो होइन?
गरेँ 23
त्यही त होला नि, 23 वर्षसम्म हो तपाईँ बस्नुभएको, 25 वर्ष भनिसकेपछि त होइन?
हो हो 23 वर्ष उमेरसम्म उहाँको घरमा बसेँ। अनि
र पनि त त्यो हुन्छ नि त, तपाईँलाई सानो उमेरमा लिएर जानुभएको, तपाईँको सुख दुःखमा तपाईँले साथ दिनुभएको कहिलेकाहीँ याद आउँछ होला, याद आउँदैन होला उहाँलाई?
खोइ आउँछ होला नि मनभित्र के छ, उहाँको मनभित्र के छ बाहिर देखाउनु भएको छैन होइन। अब बाहिर देखाउनु भएको भए त्यहाँ
कहिलेकाहीँ हजुरले लाग्दैन एक कल फोन आइदिए पनि हुन्थ्यो?
अब त्यो मलाई त्यो आइदियो हुन्थ्यो भन्ने कुरा पहिला पहिला भयो होला ऊ बेलामा, अब पहिला छोडेको बेलामा
कुन बेला त्यस्तो हुन्थ्यो, भयो होला नि, हुन त कुनै बेला, कुन बेला चाहिँ भयो तपाईँले त्यस्तो
56 सालमा उहाँले छोड्नु भएको मलाई, अनि 56 सालमा छोड्नु भएको हो।
बिरामी पर्दा?
अनि 56 सालदेखि उहाँ आउँदा नि आउनु भएन, म जाँदा नि वास्ता पास्ता गर्नु भएन। एक दुईपल्ट गएँ, वास्ता पास्ता गर्नु भएन। अनि मसँग बोलचाल पनि भएन, केही पनि भएन, वास्ता पास्ता भएन, कसै सासू ससुराले वास्ता गर्नु भएन। अनि म नचाहिने रहेछु भनेर यहाँ बसिरहेको छु। उहाँलाई अब राम्रो गर्ने हो भने त देश विदेश अमेरिकासम्म छोराछोरी छोरा पठाइसक्नुभयो होइन, मलाई एकल फोन गर्न सक्नु भएन भने मेरो माया रहेछ त उहाँलाई त्यत्तिकै। अब मैले ऊ बेलामा कमाएको सम्पत्तिहरू अब ऊ बेलामा किनेका जग्गा बेचेर अहिले अमेरिका पठाउन सक्नुभयो। मैले म हुँदाखेरि किनेको जग्गा बेचेर अमेरिका पठाउनु भयो छोरा भने अब त्यो मेरो रगत पसिना पठाएको हो नि त, मलाई सबै थाहा छ मेरो रगत पसिना हो भनेर होइन, मेरो रगत पसिना गएको हो अमेरिका भनेर मलाई सबै थाहा छ। तर त्यो दुईवटा बच्चालाई चाहिँ म गाली गर्न चाहन्न, चारजनाले मलाई घरबाट निकालेको हो होइन। सम्पत्ति मैले नलिए पनि म बाँचेको छु अहिलेसम्म, भगवान्को कृपाले म एक छाक खान पाएको छु होइन। अब राम रमाइलामा पनि हिँड्छु, वर्षा म्याडम जस्तो मान्छे भेटेँ होइन, वर्षा म्याडमले साथ दिनुभयो। त्यस कारणले अब म पनि भाग्यमानी थिएँ र उहाँलाई भेटेँ होला। अनि यस्तो हजुरहरू जस्तोहरूसँग भेट गराइदिनु भयो उहाँले। म त नत्र हजुरहरूसँग कहाँतिर जाने हुन्थ्यो र, कसरी भेटघाट हुन्थ्यो र, कसरी मसँग इन्टरभ्यू हुन्थ्यो र। उहाँले गर्दा त उहाँको मार्फतमा त म यो ठाउँमा आउन सकेँ। अनि मलाई एकदम खुसी लाग्छ, अब भित्रैदेखि रमाइलो लाग्छ, खुसी लाग्छ होइन। केही रहन्छ यो बिचमा भेटेको नाता केही रहन्छ जस्तो लाग्छ, किनभने उहाँले मलाई साथ दिने मान्छे हो भनेदेखि यसो एकल फोन गर्नुहुन्थ्यो होला, त्यहाँ म त्यहाँ झरासीमा बस्या उहाँ, म यहाँ लगनखेल भेट्न आउनुहुन्थ्यो होला होइन। अब खोइ केही भेट्नुभयो त मलाई? उहाँको त अधिकार हो नि त आफ्नो श्रीमतीलाई भेट्ने त। आज हरायो भने 5 दिनसम्म नि खोजिन्छ, 10 दिनसम्म नि खोजिन्छ, 10 वर्षसम्म नि खोजिन्छ आफ्नो श्रीमती।
आज कति वर्ष भयो नखोजेको?
56 सालमा म घरबाट निस्केर आएको, आजसम्म एकल फोन पनि आएको छैन।
हजुर,
उहाँले मलाई त्यहीँ बाटोबाट हेर्दा नि
तर तपाईँ त उहाँकै प्रतीक्षामा बसिराख्नु भएको छ।
अब बसिरहेको छु खास अब छु। अब उहाँले मैले मात्रै एकरो माया गरेर भएन, उहाँले गर्नु भएन भनेर म चुप लाएर बसिरहेको छु यहाँ नाचगान गर्छु।
तपाईँ 23 वर्षको उमेरमा यसरी आउनुभयो, तर तपाईँ उहाँदेखि अब उहाँले अब उहाँसँग बस्ने नै मन थिएन भने कानुनी रूपमा छुटम बाटम भएर तपाईँले अर्को जीवन अथवा संसार पनि त सजाउन सक्नुहुन्थ्यो, त्यसो गर्ने मन आएन कहिले?
वर्षा म्याडम मन आएर त्यो गरेर केही पाइँदो रहेछ। छोरा मान्छे भने सबै उस्तै जस्तो लाग्छ मलाई त, किनभने
हामी त त्यस्तो होइन, हामीलाई पनि त्यस्तो नभन्नु न।
हुन त 100मा 10जना त राम्रै हुनुहुन्छ होला, एक अर्काको दुःख बुझ्नुहुन्छ होला, यो मैले बिहे गरेर लिएर आएको श्रीमती हो, मैले अंश पनि दिनुपर्छ, केही गर्नुपर्छ भनेर सोच्नुहुन्छ होला।
हजुर।
तर मेरो श्रीमती हेर्न लायक चाहिँ सोझो होइन, भित्रभित्र कैँची काट्ने, भित्रभित्र त्यो नबोल्ने मान्छे भित्रभित्र घुसघुसे हुन्छ, घुसघुसेले ताल पार्छ अरे, बोल्नेले गाल पार्छ अरे। के म चाहिँ अलिक बोल्छु हजुर, अनि ऊ चाहिँ घुसघुसे, घुसघुसेले ताल पार्छ, ताल पार्छ भने त्यही हो, मलाई अंश दिनु भएन, अब मलाई त्यत्रो 25 वर्षसम्म काम खाएर मलाई केही हेर्नु भएन। एक जोर लुगा पनि उहाँको हातबाट मैले किनेर लाइनँ, एक जोर लुगा पनि लाइनँ, 200 पैसा पनि खर्च लिइनँ। हुन त मलाई पुगेकै छ, माइत जान खर्च नि 2 रुपियाँ नदिए पनि मलाई पुगेकै छ, माइत पनि पुगेकै छु, आमा बाबालाई पनि भेट गरेकै छु, साथीभाइ मन लाए मान्छेलाई 10-15 जनालाई खुवाउन पनि यसो दुःख सुख खुवाएकै छु होइन, पुगेकै छ मलाई, भगवान्ले पुर्याएको छ, ईश्वर भगवान् माथि हुनुहुन्छ। यो वर्षा म्याडमले पनि भेटेँ, वर्षा म्याडमले पनि परिवारले साथ दिनुहुन्छ मलाई, भेटेँ। अब
एउटै परिवार जस्तै गरेर बस्नु भएको छ होइन?
एउटै परिवार जस्तो गरेर।
आमा, एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, पहिला पहिलाका हाम्रो बाआमाका उमेरका मान्छेहरूले चाहिँ गरगहना लगाएर देखाउँथे अरे, तर अहिले चाहिँ के देखाउँदो रहेछन्?
हजुर हजुर, अहिले त्यही हो, अहिले के देखाउनु, त्यही अब निकालेर देखाउँछन् मान्छेलाई होइन, अब खिसी गरेर देखाउँछन् होइन, पिटेर लखेट्छन्। अनि ए
होइन होइन, मतलब भन्नाले नि सम्पत्ति देखाउन मन छ भने यो नौगेरी सौगेरी चट्ट सिँगार पटार भएर त्यो सुन गहना देखाउँथ्यो अरे क्या, अहिले चाहिँ फोनहरू हो देखाउने कि क्या हो भने क्या?
हजुर, अब फोन पनि देखाउनुपर्छ, शत्रुहरूलाई हरेक कुरा देखाउनु पर्छ नि हजुर। शत्रुले हामीले निकाले पनि लागेकै रहेछ, खाएकै रहेछ होइन, हामीले त सडकमा छोडेको थियौँ, ए कति राम्रो भएर हिँडे झरी जुत्ता भएर भनेर देखाउनु पऱ्यो होइन, त्यो देखाउनुको लागि गर्ने हो सुन गहना आइफोन होइन, त्यही हो हजुर।
होइन, त्यही भएर अब आमाले देखाउनु भएको।
हो मैले त्यही हो शत्रुलाई देखाएको, शत्रु जलुन् न। अब हामीले त अहिले सब 20,000को बोक्न सकेको छैन, उता 2-3 लाखको बोकेर हिँडेको चाहिँ मलाई जलुन भनेर देखाएको।
होइन, अब त हातमा 2-2 लाख 3-3 लाख यसो देखाएर हिँड्नु पर्छ।
अब के हर परियो भने त्यो पनि पर्छ। हेर्नुहोस्, अझै भगवान्ले साथ दियो भए त के के कुरा देखाउनु थियो होइन, भगवान्ले साथ दिनुपर्छ होइन। एक दुईवटा गीत गाउन पनि, गीत गाएर एल्बम पनि गाउने विचार गरेको थिएँ, बनाउने विचार गरेको थिएँ, गीत पनि गाउने विचार गरेको थिएँ होइन।
ओहो, गीत पनि गाउनुहुन्छ आमा? हजुर हजुर।
अब कति कुराहरू त अलिकति खर्च वर्च पनि चाहिँदो रहेछ, आफूले अलिक कमाउन सकेको छैन हजुर। सानो खानालाई चाहिँ पुगेको छ, फेरि कमाउन सकेको छैन भने हाम्रो देशमा त अलिकति दुःख पाएको हेप्न थाल्छन् हेर्नु चाहिँ, यसले त खानै पाएको रहन्छ क्यारे भनेर हेप्छन्। तर मैले खाना चाहिँ पुगेको छ मलाई बिहान बेलुका खानालाई चाहिँ।
हजुर।
अनि यसो अलिकति खर्च अलिक गर्नलाई, अलि ठुलो ठुलो एल्बम सेल्बम गर्नलाई चाहिँ अलिक खर्च वर्च गर्नलाई चाहिँ सकेको छैन। त्यो पनि बिस्तारै भगवान्को कृपाले पुग्ला कि एउटा दुइटा।
गीत गाउने सोच पनि छ।
गीत गाउन पनि अलिअलि, अब एउटा गीत गाउनु होइन त, सुनौ अब गाउँ त।
लौ न एउटा गीत सुनाउनु हजुरको। आस आस हुन्छ।
कति साल हो परदेशी भन्ने, छोरो पनि भला बा भन्ने, यसपालि नि यस्तै भयो निदा रह्यो खाली, बाटो हेरी नबस पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। कति साल हो परदेशी मान्ने, छोरो पनि भला बा भन्ने, यसपालि नि यस्तै भयो निदा रह्यो खाली, बाटो हेरी नबस पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
यो कुन गीत हो?
हाम्रो म्याडमको गीत हजुर, वर्षा म्याडमको गीत, काठे गीत, उहाँले गाउनुभएको गीत हो।
ए काठी गीत। हजुर।
अनि मलाई पनि त्यही आउँथ्यो, अनि मैले त्यही गाएँ आज।
आहा। हजुर। आहा।
अनि
गाउनु सोच पनि छ, नाच्नु पनि छमछमी नाच्नुहुन्छ। तपाईँ उमेरले जतिसुकै भए पनि भर्खरका केटाकेटी जस्तै रमाइलो गर्नुहुन्छ पनि, होइन?
हो, म धेरै रमाइलो खुसी लाग्छ मलाई, नाचगान पनि गर्छु, रमाइलो पनि गर्छु।
हजुर।
जिन्दगी त्यही त हो नि हजुर, के छ र मरेर लानु, केही छैन जस्तो लाग्छ मलाई।
किन रिस राग गर्नु होइन, डाहा घमण्ड गर्नु?
घमण्ड गर्छन् नि मान्छेले हजुर, अलिकति हुने मान्छेले घमण्ड गर्छन्, मेरो घर छ भन्छन्, मेरा छोरा छन् भन्छन्, छोरी छन् भन्छन्। खोइ कोहीका छोराले घरमा आसमा लहर छोडिदिए पनि देखियो, कोहीका छोराहरू अमेरिकातिर अस्ट्रेलियातिर छन्, मर्ने बेला बाबामा मर्दा आइपुग्दैनन् होइन, के काम? अब यस्तै हो जिन्दगी हो।
जे छ यसैमा रमाइलो गर्नुपर्छ, यही राम्रो मान्नुपर्छ होइन?
जे छ त्यसैलाई खुसी मान्ने, त्यो जे छ त्यसैमा रमाउने, सन्तुष्टि गरेर भने मलाई यो भएन त्यो भएन भनेर के गर्नु, कसले पुर्याइदिन्छ र होइन?
सन्तुष्टि हुनु पर्यो। हुन्छ आमा, अत्यन्त रमाइलो एउटा तपाईँ जुन एउटा प्रतिनिधि पात्र हो, पीडाका असङ्ख्य पहाडहरूले थिचे पनि समाजमा अत्यन्तै मिठो मुस्कानद्वारा जीवनयापन गर्नुभएको छ।
हजुर हजुर
तपाईँको यो व्यवहार, तपाईँका यही जीवनयापनले पनि एउटा नेपाली समाजमा जतिसुकै पीडा भए पनि खुसी भएर जिउनु पर्दो रहेछ भन्ने खालको पक्कै पनि मेसेज जान्छ होला।
हजुर,
यो समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।